बाँकी 25वटा क्वेसनहरू लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र योभन्दाका अगाडिको भिडियोहरू सेटहरू हेर्नुभएको छैन भने कृपया प्लेलिस्टमा गएर हेरिदिनुहोला। यस्तै अर्को टपिक रहेको छ विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू। प्रश्न नम्बर 26 मा रहेको छ निम्न रोगहरूबारे विचार गर्नुहोस्। अप्सन नम्बर ए हैजा, बी 2 दादुरा, सी निमोनिया, डी क्षयरोग र 5मा रुगाखोकी। माथिका कुन कुन रोगहरू जीवाणु समूह ब्याक्टेरियल डिजिजमा पर्ने रोगहरू हुन्? अप्सन नम्बर ए 1 2 4 5, बी 1 2 3 4, सी 1 3 4 र डी 3 4 5। प्रश्न नम्बर 26 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 1 र 3 4। दादुरा, हैजा, निमोनिया र क्षयरोग चाहिँ जीवाणु विषाणु समूह अन्तर्गत पर्ने रोगहरू रहेका छन्। यस्तै प्रश्न नम्बर 27 मा रहेको छ समूह आई र समूह आईआई बीच जोडा मिलाउनुहोस् र सही कोड छान्नुहोस्। समूह आईमा आविष्कारक A camera, B washing machine, C cement, D सलाई। समूह आईआईमा वैज्ञानिक 1 मा जोसेफ एस्पिडिन, बी 2 मा John Walker, C Charles Stone, 4 मा जोसेफ नियासे। प्रश्न नम्बर 27 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी ए को 4, बी को 3, सी को 1 र डी को 2। क्यामेराका आविष्कारक जोसेफ नियासीले गरेका थिए। वासिङ मेसिनको आविष्कारक चार्ल्स स्टोनले गरेका थिए। सिमेन्टको आविष्कारक जोसेफ एस्पेडिनले गरेका थिए भने सलाईको आविष्कारक जोन वाकरले गरेका थिए। यस्तै अर्को छ प्रश्न नम्बर 28 मा रहेको छ शुद्ध पानीको पिएच स्केल कति हुन्छ? Option number A pH 5, B pH 7, C pH 6 र डी pH 8। प्रश्न नम्बर 28 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी pH 7 चाहिँ शुद्ध पानीको पिएच स्केल हुने गर्दछ। यस्तै प्रश्न नम्बर 29 मा रहेको छ नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को फ्रेमवर्कमा कहिले हस्ताक्षर गरेको थियो? Option number A 2 December 2024, बीमा 3 December 2024, सीमा 4 December 2024 र डीमा 5 December 2024। प्रश्न नम्बर 29 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 4 December 2024 मा चाहिँ नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को फ्रेमवर्कमा हस्ताक्षर गरेको थियो। यस्तै प्रश्न नम्बर 30 मा रहेको छ विश्व खुसी सूचकाङ्क 2025 मा नेपाल कतिौं स्थानमा रहेको छ? अप्सन नम्बर ए 92औं, अप्सन नम्बर बी 93औं, सी 95औं र डी 96औं। प्रश्न नम्बर 30 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 92औं स्थानमा चाहिँ विश्व खुसी सूचकाङ्क 2025 मा नेपाल रहेको छ। यस्तै अर्को टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन। प्रश्न नम्बर 31 मा रहेको छ तलका मध्ये सहायक कर्मचारीको काम कुन हो? अप्सन नम्बर ए चिठी पत्रको दर्ता चलानी गर्ने, बी फाइलिङ गर्ने, सी बैठक व्यवस्थापन गर्ने, डी माथिका सबै। प्रश्न नम्बर 31 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ सहायक कर्मचारीको काम रहेका छन्, जस अन्तर्गत चिठीपत्रको दर्ता चलानी गर्ने, बी फाइलिङ गर्ने र सी बैठक व्यवस्थापन गर्ने। प्रश्न नम्बर 32 मा रहेको छ पत्र व्यवहार सम्बन्धमा निम्नमध्ये कुन भनाइ सही होइन? अप्सन नम्बर ए पत्रको भाषा शुद्ध हुनुपर्दछ, बी व्यावसायिक पत्रको भाषा सरल हुनुपर्दछ, सी पत्र प्रभावकारी ढङ्गबाट लेख्नुपर्दछ र डी व्यावसायिक पत्र धेरै लामो हुनुपर्दछ। प्रश्न नम्बर 32 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी व्यावसायिक पत्र धेरै लामो हुनुपर्दछ भन्ने भनाइ चाहिँ सही रहेको छैन भने अरू सबै सही रहेका छन्। प्रश्न नम्बर 33 मा रहेको छ उत्प्रेरणा सम्बन्धी आवश्यकताको श्रृङ्खला सिद्धान्तका प्रतिपादक को हुन्? Option number A Maslow, B Taylor, C Herzberg र डी साइमन। प्रश्न नम्बर 33 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए मास्लो चाहिँ उत्प्रेरणा सम्बन्धी आवश्यकताको श्रृङ्खला सिद्धान्तका प्रतिपादक रहेका छन्। यस्तै प्रश्न नम्बर 34 मा रहेको छ नेपालमा नागरिक बडापत्रको थालनी कहिलेबाट भएको थियो? Option number A Bikram Samvat 2046, B Bikram Samvat 2050, C Bikram Samvat 2056, D Bikram Samvat 2061।
प्रश्न नम्बर 34 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी विक्रम सम्वत 2056बाट चाहिँ नेपालमा नागरिक बडापत्रको थालनी भएको थियो। यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, कार्यालयमा प्राप्त भएका कागजातहरूलाई भविष्यमा प्रमाणको रूपमा सुरक्षित राख्ने कार्यलाई के भनिन्छ? अप्सन नम्बर ए सम्पत्ति व्यवस्थापन, बी जिन्सी व्यवस्थापन, सी अभिलेख व्यवस्थापन र डी कर्मचारी व्यवस्थापन। प्रश्न नम्बर 35 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी अभिलेख व्यवस्थापन चाहिँ कार्यालयमा प्राप्त भएका कागजातहरूलाई भविष्यमा प्रमाणको रूपमा सुरक्षित राख्ने कार्यलाई भनिने गर्दछ। यस्तै अर्को रहेको छ व्यवहारिक गणिततर्फ प्रश्न नम्बर 36 मा रहेको छ, 50 जना विद्यार्थी भएको एउटा कक्षामा रामको श्रेणीक्रम र्याङ्क बायाँबाट 32औं छ भने दायाँबाट कतिौं हुन्छ? Option number A 16, B 17, C 18 र डी 19। प्रश्न नम्बर 36 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 19औं स्थानमा चाहिँ 50 जना विद्यार्थीहरू भएको एउटा कक्षामा रामको श्रेणीक्रम दायाँबाट 32औं छ भने बायाँबाट चाहिँ 19औं हुँदो रहेछ। यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, गोपालले एउटा मोबाइल सेट रु 75,900 मा बिक्री गर्दा उसलाई 10% नाफा भयो भने उक्त मोबाइलको मूल्य कति होला? Option number A RS 67,310, बीमा RS 68,310, सीमा RS 69,000, डीमा RS 83,490। प्रश्न नम्बर 37 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी RS 69,000 चाहिँ उक्त मोबाइलको मूल्य थियो होला। यस्तै प्रश्न नम्बर 38 मा रहेको छ, 23वटा खामको रु 57.50 पर्दछ भने रु 127.50 मा कतिवटा खाम किन्न सकिन्छ? Option number A 56, B 54, C 53 र डी 51। प्रश्न नम्बर 38 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 51 खाम चाहिँ RS 127.50 मा किन्न सकिन्छ। यस्तै प्रश्न नम्बर 39 मा रहेको छ, त्यो कुन सङ्ख्या हो जसको 60%बाट 60 घटाउँदा 60 नै उत्तर आउँदछ? Option number A 300, B 200, C 150 र डी 120। प्रश्न नम्बर 39 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 200 मा 200 को 60%बाट 60 घटाउँदा 60 नै आन्सर आउने गर्दछ। यस्तै प्रश्न नम्बर 40 मा रहेको छ, विभिन्न आईबाट I equal to 2/7, II equal to 3/4, III equal to 2/3 र IB equal to 3/5 लाई बढ्दो क्रममा राख्दा कुन क्रम सही हुन्छ? Option number A I, II, III, IB, B I, II, IB, III र C I, IB, II, III र डीमा I, IB, III र II। प्रश्न नम्बर 40 को करेक्ट आन्सर रहेको छ option number D I, IB, III र II चाहिँ बढ्दो क्रममा राख्दा चाहिँ सही हुने गर्दछ। यस्तै अर्को टपिक रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान। प्रश्न नम्बर 41 मा रहेको छ, सार्वजनिक सुनवाईमा देखाएको मध्ये कसलाई आमन्त्रण गर्नु आवश्यक हुँदैन? अप्सन नम्बर ए विषयगत सम्बन्धित विशेषज्ञ, बी नागरिक समाजका प्रतिनिधि, सी आन्तरिक लेखा परीक्षक, डी स्थानीय तहका पदाधिकारी। प्रश्न नम्बर 41 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी आन्तरिक लेखा परीक्षण चाहिँ सार्वजनिक सुनवाईमा देखाएका मध्ये आमन्त्रण गर्नु हुँदैन। प्रश्न नम्बर 42 मा रहेको छ, नेपालमा राजस्व श्रेष्ठता प्रणाली कहिलेदेखि लागू भयो? ए नम्बर विक्रम सम्वत 2018 र 19, बी 2030-31, सी 2031-32, डी 44-45। प्रश्न नम्बर 42 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी विक्रम सम्वत 2031-32 मा चाहिँ राजस्व श्रेष्ठता प्रणाली लागू भएको हो। यस्तै प्रश्न नम्बर 43 मा रहेको छ, हाल नेपालमा कति सार्वजनिक संस्थान रहेका छन्? Option number A 40, B 42, C 44, D 45। प्रश्न नम्बर 43 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 45वटा चाहिँ हाल नेपालमा सार्वजनिक संस्थान रहेका छन्। प्रश्न नम्बर 44 मा रहेको छ, सार्वजनिक संस्थानको बढी महत्त्व देखाएको कुन अवस्थामा हुन्छ? Option number A monopoly, B पूर्ण प्रतिस्पर्धा, सी ओलिगोपोली, डी माथिका सबै।
प्रश्न नम्बर 44 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए मोनोपोली चाहिँ सार्वजनिक संस्थानको बढी महत्त्व दिएको अवस्थामा हुने गर्दछ। यस्तै प्रश्न नम्बर 45 मा रहेको छ हाल नाफामा रहेका सार्वजनिक संस्थान कतिवटा रहेका छन्? Option number A 25, B 26, C 27, D 28वटा। प्रश्न नम्बर 45 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी 28वटा सार्वजनिक संस्थान चाहिँ हाल नाफामा रहेका छन्। यस्तै प्रश्न नम्बर 46 मा रहेको छ सरकारको पूर्ण स्वामित्व भएका संस्थान कति छन्? Option number A 20, option number B 25, C 30, D 35। प्रश्न नम्बर 46 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 20वटा चाहिँ पूर्ण स्वामित्व भएका सार्वजनिक संस्थान रहेका छन्। अर्को यस्तै रहेको छ प्रश्न नम्बर 47 मा रहेको छ सार्वजनिक संस्थानको विकास कहिलेबाट भएको मानिन्छ? अप्सन नम्बर ए 20औं शताब्दी, बी 16औं शताब्दी, सी 21औं शताब्दी, डी माथिका कुनै पनि होइनन्। प्रश्न नम्बर 47 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी चाहिँ करेक्ट रहेको छ, माथिका कुनै पनि होइनन्। यस्तै प्रश्न नम्बर 48 मा रहेको छ हाल औद्योगिक क्षेत्र अन्तर्गत कति संस्थान रहेका छन्? Option number A 10, be 12, C 8 र डी 5। प्रश्न नम्बर 48 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 10वटा चाहिँ हाल औद्योगिक क्षेत्र अन्तर्गत रहेका संस्थान छन्। यस्तै प्रश्न नम्बर 49 मा रहेको छ नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भएको हो? अप्सन नम्बर ए विक्रम 2026 साल, बी 2013 साल, सी 2014 साल, डी 2016 साल। प्रश्न नम्बर 49 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 2026 सालबाट चाहिँ नेपालमा कार्यक्रम बजेटको सुरुवात भएको हो। प्रश्न नम्बर 50 मा रहेको छ नेपाल राष्ट्र बैंकको मुख्य कार्यालय कहाँ रहेको छ? Option number A Singha Durbar, B Baluwatar, C Thapathali, D Baneshwar. प्रश्न नम्बर 50 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी बालुवाटारमा चाहिँ नेपाल राष्ट्र बैंकको मुख्य कार्यालय रहेको छ। आजको भिडियोमा के कति क्वेसनहरू मिलाउनु भयो कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गरी योभन्दा अगाडि भएका भिडियो सेटहरू हेर्नुभएको छैन भने हेर्नुहोला।